प्रतिनिधि सभा बैठकमा मंगलबार विभिन्न मन्त्रालयको आगामी आर्थिक वर्षका विनियोजन विधेयकमाथि छलफलको कार्यसूची थियो। प्रतिनिधि सभा बैठकमा सहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कानुन, सङ्घीय मामिला मन्त्रालयको आगामी आर्थिक वर्षका विनियोजन विधेयकमाथि छलफल भयो। छलफलका क्रममा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अदालतप्रति नागरिकको भरोसा वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ।
हामीले हाइकोर्टलाई, किनभने सङ्घीयतामा हामी गइसकेपछि अब हाइकोर्टहरूलाई प्रभावशाली बलियो बनाउनुपर्छ क्षेत्राधिकारको हिसाबले पनि। हाइकोर्टलाई अभिलेख अदालतको रूपमा पनि विकास गर्नुपर्छ, त्यो ठाउँबाट पनि सोच्नुपर्छ भन्ने लाग्छ। यदि त्यसो नगर्ने हो भने मुद्दाहरू सर्वोच्चमा थुप्रिँदै गए, त्यसले न्याय नपाएको अनुभूति नागरिकहरूमा बढ्दै गयो, त्यसले अदालतप्रतिको चाहिँ भरोसा कमजोर हुन थालेको जस्तो अनुभूति हुन थाल्यो। यो पाटोमा पनि अलिकति काम गर्नुपर्छ। गम्भीर एउटा चाहिँ लिगल क्वेसनहरू, संवैधानिक प्रश्नहरू सिर्जना भएका मुद्दाहरू मात्रै सर्वोच्चमा आउने व्यवस्था गरिनुपर्ने, त्यो ठाउँबाट अलिकति हामीले सोच्नुपर्ने अवस्था छ।
सांसद डाक्टर अमरेश कुमार सिंहले सहरी विकास मन्त्रालयको नाम मन्त्री विकास मन्त्रालय राख्न सुझाव दिनुभएको छ। मन्त्रीले आफूखुसी बजेट विनियोजन गर्ने व्यक्तिगत सम्पत्ति नभएको भन्दै उहाँले त्यस्तो गर्न नमिल्ने बताउनुभयो।
वास्तवमा यहाँ सहरी विकास वास्तवमा लेखे हुन्छ, मन्त्री विकास मन्त्रालय लेखे हुन्थ्यो, किनभने मन्त्रीजीले एउटै डोल्पामा जहाँ 5,000 10,000 जनसङ्ख्या छ त्यहाँ जम्मा 3 पन्ना पुरी योजना लग्नु भएको छ। र यस्ता मन्त्री त मैले आजसम्म दुनियाँ पनि देखाएको थिएँ। हिजो रातभरि गुगलमा सर्च गरेँ कि सुशील कोइरालाको सरकारको पालादेखि स्मार्ट सिटीको कन्सेप्ट आएको थियो 70 सालदेखि, किनकि त्यो बेला पनि संजोगले 70 सालको संसदमा पनि म संसद सदस्य थिएँ। उहाँले यस्तो टेक्नोलोजी डेभलप गर्नु छ जो आजसम्म अमेरिका र जापान चाइनाले पनि गर्न सकेको छ, 1 लाखमा स्मार्ट सिटी बनाउने। प्रधानमन्त्रीको प्रतिबद्धता थियो कि 3 करोडभन्दा कमको योजना नहुने। उहाँको 1-1 लाख योजना 100 करोड छ। 1 लाख योजनामा कस्तो स्मार्ट सिटी बन्छ? म सभामुखजीसँग अनुरोध गर्छु कि संसदीय टोली बनाऊ र त्यहाँ हेर्न जाउँ कि मन्त्रीजीले बनाएको स्मार्ट सिटी कस्तो हुँदो रहेछ 1 लाखमा।
बजेटमाथिको छलफल संसदमा निरन्तर भइरहेको छ। छलफलमा धेरै सांसद सहभागी बने।
त्यो क्षेत्रमा चाहिँ सहरी विकास मन्त्रालयको मन्त्रीज्यू पनि हुनुहुन्छ, एक पैसा पनि परेको छैन। म उहाँलाई जानकारी मात्रै गर्छु, परेको छैन, परेको भए मलाई देखाइदिनु होला, परेको छैन।
सहरी विकास मन्त्रालयको सम्बन्धमा म के भन्न चाहन्छु भने फजुल खर्च अत्यन्तै बढ्ने, चालु खर्च विकास खर्चमा सन्तुलन नहुने, सरकार र मन्त्रालय आर्थिक स्वेच्छाचारिता कायम गर्न नसक्ने हुँदा विविध खर्चमा 22 लाख राखिनुको कुनै अर्थ नभएकोले यो शीर्षक घटाउन एकदम जरुरी छ।
विश्वविद्यालय शिक्षा निशुल्क गरी रोजगारीको समेत बन्दोबस्त गर्ने र प्रधानमन्त्री र मन्त्रीको भाषणले महिला सशक्तिकरण हुने छैन। महिला मन्त्री ब्युटिसियन तालिम उद्घाटन भन्दा पनि कृषि, घरेलु र साना उद्योगको तालिममा सहभागी हुनु जरुरी छ।
आगामी असार 6 गते संसदमा सांसद र प्रधानमन्त्री पुष्पकमल दाहालबीच सवाल जवाफको कार्यसूची तय भएको जनाइएको छ। सांसदको उपस्थिति हेर्दा विनियोजित विधेयकमाथि सांसदहरूको जिज्ञासा, सुझाव, छलफल र चासो कम देखिएको विश्लेषण हुने गरेको छ। किरण पौडेलको रिपोर्ट।